आज चाहिँ हामीले भागेको मौरी घरमा ल्याउने तरिका कसरी घरमा ल्याइन्छ, जुन भागेको मौरी हुन्छ त्यस पछाडि कुनै जङ्गलमा पाइन्छ, त्यो मौरीलाई चाहिँ हामीले घरमा कसरी ल्याउन सक्छौँ, यो तरिकाले चाहिँ हामीले ल्याउन सक्छौँ। हामी चाहिँ बुवा अनि गाउँको दाइ म गएर जुन भागेको मौरी छ त्यो मौरीलाई घरमा ल्याएर घरमा राख्नको लागि
गाई ल्याउने होला कि
ल्याउनको लागि हामी जाँदैछौँ।
60,000।
जुन ढकिया लग्नु पर्यो, ढकियामा चाहिँ तपाईँले मौरीको महलाई चाहिँ लगाउनु होला ढकियाको त्यो भित्रतिर।
यो त पुरा
त्यस पछाडि मौरी बिस्तारै मौरी भएको ठाउँमा बसाउनु पर्ने हुन्छ।
ठ्याक्कै आयो अब त।
हेर्नुहोला, अब हामी मौरीसम्म जुन ठाउँमा मौरी थियो त्यो ठाउँमा मौरी लिनको लागि आइसकेका छौँ। हेर्नुहोला, तपाईँले पनि कहीँ कतै यसरी मौरी वन जङ्गलमा देख्नुभएको छ या त देख्नुहुनेछ, त्यतिखेर चाहिँ तपाईँ आफैले मौरीलाई आफ्नो घर्मा ल्याउनको लागि यो तरिकाले चाहिँ ल्याउन सकिँदो रहेछ।
त्यस्तै गर्छ।
जुन ढकियालाई माथि राख्ने, माथि राखिसकेपछि बिस्तारै मौरी जुन मौरीको मह चाहिँ ढकियामा लगाउने, ढकियामा लगाइसकेपछि बिस्तारै मौरी त्यही मौरीको ढकियामा लगाएको महसम्म जाने रहेछ।
कान्छो म ऊ माथि
यसलाई चाहिँ बिस्तारै हातले चलाउँदा पनि खासै टोक्दो रहेनछ। मौरी तपाईँले पनि देख्नुभएको छ भने अर्थात् कहिले कसो देख्नुभयो भने यो तरिकाले चाहिँ मौरीलाई आफ्नो घरमा ल्याएर राख्न सक्नुहुन्छ।
राजा कस्तो हुन्छ?
बिस्तारै हातले चलाउने,
देख्नु।
खासै के गर्दो रहेछ, टोक्ने पनि नटोक्ने। जुन मौरीको आफ्नै मौरीको महको बासना र खानको लागि जुन ढकियामा लगाएको त्यो मह खानको लागि बिस्तारै सबै मौरीहरू त्यो ढकियामा जाँदो रहेछ।
बस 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 बस। एउटा काप पनि माथि भयो। औला रुखमा बसिरहेको कम गाह्रो हुने कि यो हो त लगभग लगभग के 8-10% त मऱ्यो होला पनि यो मारेर ल्याउने
यहाँ कसरी उडिरहेको छ यो एक त झोको
धोबो हुँदैन क्या। यो राजासँग अरू मरिया हुन्छन्, अलिअलि नजिक नजिक उड्छन्, अरू त पातला वाइ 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 किन आउँछ नि। हेर्नु त यस्तो हुनु रहेछ भाइ, मरिया राजा भित्र जाने बित्तिकै कति छिटो सेकियो।
आफै गइजाने
कस्तो जात हो कि यार यो।
एकदम संवेदनशील जात
यसले बनायो फेरि यति महँगो हुने यार, 1000-1200 रुपियाँ किलो भन्छन्।
रोयल जेली खाएन राजामौरी उत्पादन गर्ने त यस्तो रहेछ राजामौरी ए गजबको गर्ने क्या।
त फात्त खर्ने जस्तो पनि भएको छ माथि पनि।
राजामौरी हेर्नु
बेसी आउँछ होला। फालेलाई पुग्यो भने खाने आफ्नै छ बाबु, के मानिन्छ अर्काको खाइदिने भयो तिर्नु पर्ला नि। अनि त बाख्रा हेर्ने भइयो नि, म बाहिर एक्लो सक्ने कुरो पनि म त्यो घारमाथि बसाइकन घार सारमा मसँग लगाइदिकन त्यसलाई टाल्लो टुल्लो ज्यालाई माटो भिजाइदिया बनाउँछु, बनाउन आउँछ अहिले त्यहाँबाट त बल्ल भयो होला।
यस्तै किराले गर्छ नि त। अरू छैन नि
अब त मैले नि थाहा पालेँ बाजे, डर नमान्न मजाले ढोक्का अरे सैलान भए त हातले गरेर आइदिए आइजानु नि आफै।
राजा गयो भने त सरसर आइन्छ राजाले।
राजा त गयो त मैले आँखाले देखाउँछु अनि के त छिटो भयो त हेर्नु न।
राजा अलि लामो हुन्छ, रातो रातो हुन्छ नि
अँ
ठुलो
एउटा नराखिन लैजानु पऱ्यो अब।
न यो त वहाँ गयो बस्यो भने यो मौरी गइन्छ भनेर।
हुँ र आफै आउने सिर्फ राजा जानु पऱ्यो।
के
घार अनि जान्छ त चर्न ऊ गर्न खोज्न।
वहाँ बस्यो भने त मौरी फेरि।
बहिले भन्नुहुन्थ्यो यही मौरीले अन्त घार हेर्न बसेर भए गइहाल्छ अरे भोलि। अनि भित्र पनि आयो बस्छ गरी अनि
त्यही त।
माथि अट्काउँछ माथि के त्यो
त्यसलाई बिस्तारै माथि माथि गराउँदैछौँ।
चला नछुट्या
नै छुट्याइदिएको छ।
अहिले त यता ताप्नु।
म त्यो लहरामा लहरा हाल्दै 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 जान्छ नि।
तर सिधा त भो सिधा मौरी रहेछ यार यो। यस्ता दोब्बरमा केही गरेन यार यसले। आज भदौ 1 गतेको दिन, यो आज लक्षण शुभ सायद हो। यो मौरी चाहिँ आयो चला जस्तो छ, त्यसले कुट्टो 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 मात्रै समाते आउँछ एउटा मात्रै। अब लहरो छुट्न आउँछ।
तर यार यो त माथिकालाई भस्मै भार पर्छ होला यार।
के भयो त भाइ, अब सकियो काम?
जाम त
तपाईँ यता आउने, म यस्तो गयो भने तपाईँ माथिबाट मेरो टावर बनाउनु। टावर नि घ्याप्प पनि।